हरेक कुरामा बेइमानी। त्यो बेइमानी चाहिँ किन हुँदो रहेछ भने हाम्रो ठुलो नेता कस्तो छ त्यस्तै बन्न खोजिँदो रहेछ। अहिले म हेर्छु, मैले यो श्रमदानको टी सर्ट लाएर आएको छु, मैले जस्तो टी सर्ट लाएर त्यहाँ पनि उभिराख्नु भएको छ, हो कि होइन? है, म एउटा अगुवाको रूपमा आएको छु, म आफूलाई नेता सम्झिँदिनँ। नेता भनेको त्यो एकदम तपाईँको छैन नराम्रो शब्द पनि भयो, हामी श्रमदाता मात्रै भन्छौँ हाम्रो पार्टीमा। अघि भर्खर हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ है। म अगुवा जस्तो छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। अब माथिको ठुलो मान्छेले नै देश कसरी बेच्ने, नदीनाला कसरी बेच्ने, भ्रष्टाचार कसरी गर्ने, कोठाको कोठा पैसा कसरी राख्ने, 33 केजी सुन कसो गरी हिँड्ने भन्ने कुरा उसले सोचेपछि सबै त्यसको तलतिरको कर्मचारी, त्यसको तलतिरको नेताहरू सबै भ्रष्ट। अनि राजनीति गर्नु चाहिँ के को लागि भन्दाखेरि लगानी लगाएर व्यापार गरे जस्तो के, होइन? त्यो खालको चाहिँ नि माथिको मान्छे भइसकेपछि चाहिँ सबै मान्छे चाहिँ नि ठग। सहकारी हेऱ्यो ठगेकै छ, ब्याङ्क हेऱ्यो ठगेकै छ, होइन? सबै मान्छे ठगेकै छ। यो ठग्ने प्रवृत्तिको विरुद्धमा हामी तपाईँ अब उठ्नुपर्छ। श्रम संस्कृति के हो भन्ने बारेमा मैले तपाईँहरूलाई बुझाउँदाखेरि श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले इमान्दारिताको कुरा गर्छ, मान्छेलाई इमान्दार बन्नुपर्छ भन्छ। बोर लाग्यो?
छैन।
बोर लाग्यो भने भन्नुहोस् है, फेरि म गीत सुनाउँछु। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले बुझ्नुपर्ने कुरा छ। हामी समाज पनि अलिकति ठगौँ कि भन्ने खालको छौँ। मैले धेरै ठाउँमा उदाहरण लिएको कुरा म यहाँ भन्छु। दसैँ तिहार आयो भने गाडी भाडा बढिहाल्ने, होइन? तपाईँको चाहिँ नि अलिकति अस्ति बाढी पहिरो गयो, विपद आयो, होइन? सडकको तपाईँको चाहिँ नि तल जमिनको यातायातको तपाईँको चाहिँ नि ठप्प भएपछि प्लेन भाडा डबल गरिहाल्नु पर्ने। सबैजनालाई ठग्नु रहेछ यो देशमा, सबैजनालाई ठग्नु रहेछ। टिचरहरू पढाउँदैन, राजनीति गर्छ, ठुलो मान्छे म त यो पार्टीको भन्छ, पढाउँदैन। फेरि विद्यार्थी पनि कतिखेर तपाईँको चाहिँ नि शिक्षक गइहाल्छ र भागेर तल पौडी खेलौँ, माछा मारौँ भन्छ, होइन? सबैलाई ठग्नु रहेछ। मतदातालाई पनि भात नखाइकन अब त्यसले त भाषण चाहिँ गर्यो, भात चाहिँ के पकायो त भोट हाल्ने बेलामा, होइन? बुथको वरिपरि यसो चाहिँ नि अलिकति सेन्तेरेमहरू छ भने भोट हालौँ, होइन? भने त्यो त फोकटको रहेछ भन्ने। सबैलाई ठग्नु पर्ने रहेछ यो देशमा। अब हामी सबै त्यो खालको भएको कारणले ठगहरूको देश भयो यो।